We are not here just to go to heaven हुन्छ नि, स्वर्ग जानेको लागि मात्रै यहाँ छैन, त्यो अझै डिपर छ। आमेन। उहाँको किङडमलाई राइज गर्नुको निम्ति, स्वर्गको कुरालाई यस पृथ्वीमा प्रकटीकरण गर्नुको निम्ति हामी यहाँनिर उपस्थित छौँ। हालेलुया। अनि you are a pleasant aroma भनेर भन्छ। हालेलुया। तपाईँ चाहिँ परमेश्वरको असल एउटा सुगन्ध हो भनेर भन्छ, एकदमै असल सुगन्ध हो भनेर भन्छ। अनि जब म सिगरेट तान्थेँ, अनि सिगरेट तानेर दुधहरू के के गरेर जब म फेरि प्रभुमा आएर मेरो साथीहरूलाई बचाउने मलाई एकदमै बर्डन भयो क्या, यिनीहरू पनि प्रभुमा बाँच्नुपर्छ भनेर चाहिँ म स्नुकर हाउसतिर, क्यारम बोर्ड दोकानतिर चाहिँ केटाहरूलाई सुसमाचार सुनाउनु जान्थेँ। अनि त्यहाँ तपाईँहरूलाई अभियसली याद भएको कुरा, यति बिघ्न केटाहरूले डङ डङ सिगरेट तान्दै हुन्छ, अब त्यो अभियस हो, केही ठुलो कुरा त्यसमा के पनि छैन। तर जब त्यो ठाउँबाट म निस्किन्थेँ, मानिसहरूले चाहिँ मलाई त्यही सेम पुरानै आशिष भनेर देख्थ्यो। किन भन्नुहोस् त, म त्यही सिगरेट गाँजा नै गनाएर हिँड्दै हुन्थेँ क्या, मेरो लुगाले त्यो कुरा पक्रिन्थ्यो हुन्छ नि, मलाई त्यसको एफेक्ट पर्थ्यो। त्यो नर्मल सिगरेटको गन्धले त तपाईँको त्यो हुन्छ नि, त्यो धुवाँ पक्रिन्छ भनेदेखिलाई बाइबलले चाहिँ झन् के भन्छ भन्नुहोस् त, तपाईँहरू परमेश्वरको सुगन्ध हो भनेर भन्छ। हालेलुया। जब त एकछिन तपाईँले पनि थाहा गर्नुभएको होला, तपाईँ रुममा बस्नुहोस्, कसैको सिगरेट तानिरहेको छ, तपाईँ पनि त्यहाँबाट सिगरेट तानेको जस्तो भएर निस्किन्छ, तपाईँको लुगाले पक्रिन्छ। हालेलुया। सो यसर्थ संसारमा जब हामी हिँड्दै गरेको हुन्छौँ, परमेश्वरले भन्छ, प्रभुको वचनले भन्छ, तिमीहरू चाहिँ परमेश्वरको सुगन्ध हो, प्लिजेन्ट अरोमा हो भनेर भन्छ। सो यहाँ त्यो अरोमालाई बोकेर हिँड्दै गर्दा हामी चाहिँ एटमोस्फियर सिफ्टहरू भएर जान्छ। हालेलुया। त यति बिघ्न म हताश भइरहेको थिएँ, सुसाइड गर्नु मन लागिरहेको थियो, तर तपाईँको यहाँ एन्ट्रेन्स हुँदै गर्दा चाहिँ मलाई के भयो भयो, म भित्र उत्साह जागेर आयो, म भित्र के भयो भयो, तपाईँभित्र के छ, तपाईँभित्र के छ, म पनि फलो गर्न चाहन्छु। त्यही Jesus loves you. येशू ख्रीष्ट तपाईँको निम्ति मर्नु भएको होइन, गाडिनु भयो, फेरि पनि पुनरुत्थान। त्यहाँदेखि तपाईँले मलाकी 1:11 टक्क यसो अझै इन्फ्लुएन्सियल भएर जान्छ। हालेलुया। आमेन। परमेश्वरले त्यो स्पिरिट, त्यो अरोमा तपाईँभित्र हालिदिनु भएको छ। तपाईँहरू जस्ट लडतरको वर्ल्ड जस्ट मान्छे जस्तो हुनुहुन्न क्या। नर्मल सिगरेटमा त त्यस्तो पावर छ भनेदेखिलाई त्यो सिगरेटभन्दा 1000 टाइम्स, त्यो कम्पेरिजनै छैन, हजारौँ लाखौँ गुणा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ इन्फ्लुएन्सियल छ। हालेलुया। अनि त्यो उपस्थिति चाहिँ परमेश्वर, Christ in you the hope of glory भनेर भनेको छ। Christ the hope of glory भनेको छैन, येशू ख्रीष्ट महिमाको आशा भनेको छैन, त येशू ख्रीष्ट तपाईँभित्र चाहिँ महिमाको आशा भनेर भनेको छ। हालेलुया। क्राइस्ट एकदम राम्रो हुन्छ, तर त्यो क्राइस्ट चाहिँ तपाईँभित्र भएको छ, हुनुहुन्छ। हालेलुया। अनि त्यो सुगन्धलाई चाहिँ हामी बोकेर हिँड्छौँ, त्यो रिडिम्सन, त्यो पुनरुत्थानको शक्तिलाई हामी बोकेर हिँड्छौँ। नर्मली हामी हिँड्दै गरेको हुन्छौँ, मान्छे उद्धार पाउँदै गरेको हुन्छ। जसरी पत्रुसले त्यो रेभलेसनलाई बुझेको थियो अनि हिँड्दै थियो, उसको छायाले निको हुँदै थियो। अब तपाईँबाट अझै उयो हुन्छ, तपाईँ खुट्टा गनाउँछ भने त्यो खुट्टाबाट पनि निको हुँदै हुन्छ। हालेलुया। अलिक एक्सट्रिम भयो है, त्यो खुट्टाको गन्धबाट पनि निको हुँदै हुन्छ, याक हुँदो रहेछ केटीहरूलाई, सरी। तपाईँको सेन्टबाट पनि निको हुन्छ। हालेलुया। तपाईँको कपालको असल त्यो सुवासनाबाट पनि निको हुँदै हुन्छ। त्यो चाहे 1 रुपियाँको सनसिल्क किन नहोस्, टक्कै त्यहाँबाट अभिषेक फ्लो हुँदै हुन्छ। जे पनि गर्नुहोस्, अब तपाईँबाट चाहिँ अभिषेक नै, तपाईँबाट चाहिँ असल कुरा नै फ्लो भएर जान्छ। हालेलुया। कारण परमेश्वरले त्यो कुरा हामीभित्र इम्प्लान्ट गरिदिनु भएको छ। हामी साधारण व्यक्ति होइनौँ। हालेलुया। परमेश्वरले हामीलाई स्वस्थ बनाउनु भएको छ। परमेश्वरले तपाईँ नि हामीलाई एकदमै उहाँ, जब हामीले उहाँलाई ग्रहण गऱ्यौँ, हामी पूर्ण रूपले निको भइसकेका छौँ। हामी पूर्ण रूपले छुटकारा पाइसकेको छौँ। हामी पूर्ण रूपले धनी भइसकेको छौँ। जो तपाईँको गोजीमा छैन, 1 रुपियाँ पनि छैन, मेरो यो कुचेको, यो धुएको यो टिस्यु पेपर रहेछ, तपाईँको गोजीमा 1 रुपियाँ पनि छैन, मतलब छैन, तर परमेश्वरले तपाईँलाई रिचेस हालिदिइसक्नु भएको छ। परमेश्वरले तपाईँले डेलिभर गरिसक्नु भएको छ। परमेश्वरले तपाईँलाई निको गरिसक्नु भएको छ। दो तपाईँ बिमार हुनुहुन्छ, do not accept, प्रभुको वचनमा गाडिनुहोस्। परमेश्वरले फेरि पनि त्यो ओरिजिनालिटीमा, त्यो आइडेन्टिटीमा फेरि पनि रिन्यू गर्नुहुन्छ। हालेलुया। But it's your faith. यहाँ चाहिँ हामी आइजाया 53लाई, यशैया 53लाई हामी पढौँ न है। 53को 4 अनि 5लाई हामी एकछिन घोरेर पढौँ।
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र दुःख भोग्यो।
के भयो अरे? एकछिन है, सबैले पढ्नुहोस् ल, निकाल्नुहोस् ल, तपाईँहरू पनि पढ्नुहोस् है। जसरी भाउजूले पढिरहेको छ, म पनि पढिरहेको छु, हजुरहरू पनि पढ्नुहोस्।
निश्चय नै।
निश्चय नै, एकछिन है, सबैजना हामी यो पढौँ ल। टेक your time, केही पनि छैन।
त्यो मत्तीदेखिको, लुकादेखिको अलिकति यता छ। पाउनुभयो? ल, हुन्छ, हामी पढौँ न है।
निश्चय नै।
निश्चय नै।
उसले हाम्रा निर्बलताहरू बोक्यो।
उहाँले के बोक्यो अरे? हाम्रो कसको?
हाम्रो।
कसको निर्बलतालाई बोक्यो अरे?
हाम्रो।
हाम्रो निर्बलतालाई बोक्नुभयो।
र हाम्रा दुःख भोग्यो।
र हाम्रो दुःख भोग्यो। हेर्नुहोस् है, उहाँले हाम्रो निर्बलता, तपाईँ बिचरा भन्ने कुरालाई उहाँले चट्टै त्यो हुन्छ नि, अस्ति जसरी त्यो सबमरिनभित्र पानीभित्र बसेर आफै च्याप्पै सानो भएर आफू सबैजना मर्ने कोल्याप्स भयो नि च्याप्पै, त्यसरी नै परमेश्वरले पनि डल्लै तपाईँको सक्सन गरेको जस्तो डाङडुङ तपाईँको दुर्बलतालाई चाहिँ उहाँले बोक्नुभयो। अनि
ताकि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र
हजुर। उहाँबाट पिटिएको।
र दुःखमा परेको सम्झ्यौँ।
हजुर।
तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो।
तर उहाँ चाहिँ हाम्रो अपराधहरूको निम्ति चाहिँ के गर्नुभयो अरे?
छेडियो।
हजुर।
हाम्रा अधर्मको निम्ति ऊ पेलियो।
मतलब तपाईँ अधर्मी हुनुहुन्न जब तपाईँ उहाँलाई विश्वास गर्नुहुन्छ भनेदेखिलाई, किनभनेदेखि उहाँले हाम्रो अधर्मलाई चाहिँ सक्सन गर्नुभयो, अधर्मलाई चाहिँ उहाँले 100% तान्नुभयो। अनि उहाँले चाहिँ के बोक्नुभयो अरे?
अधर्मको निम्ति ऊ पेलियो।
उहाँ पेलिनु भयो। यहाँ हेर्नुहोस् है, तपाईँ पेलिराख्नु भएको छ भनेदेखिलाई, let us return to the identity. यहाँ हेर्नुहोस् है, त्यो फेथमा जब हामी भन्छौँ तपाईँ मेरो निम्ति पेलिनु भयो, तपाईँ भनेपछि तपाईँ पेलिनु पर्ने जरुरत छैन हो। अनि
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो।
हामीमा शान्ति ल्याउने दण्ड चाहिँ उहाँमाथि पर्यो। यदि तपाईँ अहिले पनि प्रभुमा, प्रभु पाएर पनि अशान्ति हुनुहुन्छ भनेदेखिलाई, यहाँ हेर्नुहोस् है, उहाँले चाहिँ अलरेडी त्यसको मूल्य चुकाइसक्नु भएको छ। जब हामी प्रभु म तपाईँलाई आदर गर्छु, प्रभु म तपाईँको पौदानमा आउँछु, रिपेन्ट गर्छु भने परमेश्वरले फेरि पनि त्यो ओरिजिनालिटीमा, परमेश्वरले त्यो आइडेन्टिटीमा फेरि पनि फर्काउनु हुनेछ। हालेलुया। हामी विश्वासीले, हामी मानिसले जे जे कुरा भोगिसकेको छौँ, परमेश्वरले अलरेडी, प्रभु येशू ख्रीष्टले अलरेडी त्यो कुरा पे अफ गरिदिइसक्नु भएको छ। तर हामी गरिसकेको कुरामा नै हामी अझै त्यसमा स्ट्रगल गर्नु खोजिरहेको छौँ। यहाँ हेर्नुहोस् है, हामी एकदम चङ्गाइको लागि प्रार्थना भनेपछि सबै हामी आउँछ अगाडि, तर परमेश्वरले अलरेडी त्यो कुरा दिइसक्नु भएको छ, त्यो तपाईँको डिएनएमा छ। तर यति बिघ्न हामीले यो मिस्ट्रिजलाई, यो प्रभुको वचनलाई हामीले त्यो प्रकाशन, स्पिरिट अफ रेभलेसन हाम्रो जीवनमा नफुटेको कारणले गर्दा हामी जतासुकै कुदिरहेको छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँभित्र जो छ त्यो परमेश्वरले तपाईँलाई अलरेडी त्यो चङ्गाई, अलरेडी छुटकारा, अलरेडी त्यो रिचेस, अलरेडी त्यो प्रस्पेरिटी, जे जे छ परमेश्वरले सबै त्यो शान्ति, सबै कुरा हालिदिइसक्नु भएको छ, सरोजहरू मेटाइदिइसक्नु भएको छ। हालेलुया। अनि जब हामीले यो रेभलेसन, यो प्रकाशलाई हामी बुझ्छौँ भनेदेखिलाई, doesn't matter, but Jesus is inside you. Hallelujah. तपाईँले चङ्गाइलाई ग्रहण गरिसक्नु भएको छ अलरेडी। आमेन। अनि चङ्गाइलाई तपाईँले ग्रहण गरिसक्नु भएको छ, अनि तपाईँसँग चङ्गाइ छ। अनि तपाईँसँग चङ्गाइ भएको कारणले गर्दा तपाईँले अरूलाई पनि चङ्गाइ गर्नु सक्नुहुन्छ। आमेन। अस्ति मैले एउटा दिदीलाई प्रोफेसी गरेको थिएँ पहिला, अनि तपाईँकोमा चाहिँ हिलिङको गिफ्ट छ भने, तर त्यही दिदी अस्ति बिमार रहेछ क्या। मैले पुरा याद गरेँ, जो हिलिङको गिफ्ट हुन्छ उसलाई नै पुरा बिमारीले भेटिरहेको हुन्छ। त्यो आइडेन्टिटीमा हिट गर्नु खोजिरहेको हुन्छ, तँ त बिमार छस्, कसरी अरूलाई निको पार्छस् भनेर क्या। तर जब उहाँको ओरिजिनालिटीमा, उहाँको आइडेन्टिटीमा हामी गाडिरहन्छौँ भनेदेखिलाई डजन्ट म्याटर, त तपाईँसँग चाहिँ त्यो हिलिङको स्पिरिट छ। हालेलुया। तपाईँले अरूलाई हिल गर्नु सक्नुहुन्छ। तपाईँ 100% डेलिभर्ड, तपाईँले डेलिभरेन्सलाई प्राप्त गरिसक्नु भएको छ, त्यो तपाईँको डिएनएमा छ। अनि तपाईँसँग डेलिभरेन्स छ, छुटकारा छ, अनि तपाईँले प्रार्थना गर्दै त्यो छुटकारालाई प्रदान गर्न सक्नुहुन्छ यीशुको नाममा। हालेलुया। तर हामी चाहिँ के भन्छ, शैतानले यो ट्रिक गरिदिन्छ, तँ चङ्गाइ भएको छैनस्, तँसँग चङ्गाइ छैन, अनि तैँले अरूलाई पनि चङ्गाइ गर्नु सक्दैनस्। त्यहाँदेखि सकिगयो नि, के को हिलिङ गिफ्ट, के को डेलिभरेन्स गिफ्ट, हामी काम गर्नै सक्छौँ, हामी प्यारालाइज भइपठाउँछ। त यो चाहिँ तपाईँको आइडेन्टिटी हो। हालेलुया। कसै प्रभुको दासले अभिषेक गरेर मात्रै तपाईँमा त्यो हिलिङको गिफ्ट आएको होइन, त्यो परमेश्वर अलरेडी त्यो डिएनए तपाईँभित्र हालिदिइसक्नु भएको छ। किन तपाईँभित्र चाहिँ को छ? हजुर, तपाईँभित्र चाहिँ को छ?
परमेश्वर हुनुहुन्छ। तपाईँभित्र चाहिँ को हुनुहुन्छ? क्राइस्ट हुनुहुन्छ। हालेलुया। अनि हामी भन्छौँ, परमेश्वरले तिमीमा डन्ड खनाएको, त्यही भएर तिमी बिमार छौ, होइन? ओल्ड टेस्टमेन्टको परमेश्वरलाई हामी पोर्ट्रे गर्छौँ, जहाँनिर चित भइपठाएको छ, कुनै के भइपठाएको छ। हेर्नुहोस् है त, यीशु ख्रीष्टले नि यहाँनिर रेभलेसनलाई ल्याएको छ। आमेन। ओल्ड टेस्टमेन्टको परमेश्वरलाई हेरेर चाहिँ मान्छेले अहिले पनि त्यो कन्डेमनेसनलाई कन्डेम गरिरहेको हुन्छ, गरिरहेको हुन्छ क्या, त्यो पापी होस्, यो होस्, तैँले यो गरिस्, त्यो गरिस् भनेर। यसै यदि हामी मोसाको थ्रुबाट आउँछौँ भने नि हामीले परमेश्वरलाई चिन्छौँ। कसलाई चिन्छौँ? परमेश्वरलाई चिन्छौँ। त यदि हामी यीशु ख्रीष्टद्वारा परमेश्वरलाई चिन्छौँ भने नि हामीले पितालाई चिन्छौँ। आमेन। अनि हाम्रो पिता चाहिँ गुड फादर हुनुहुन्छ। हालेलुया। आज फादर्स डे होइन, 15th of June Father's Day। अनि हाम्रो परमेश्वर पिता चाहिँ नि त्यो जस्ट नर्मल हुन्छ नि, संसारको पिता जस्तो हुनुहुन्न हो। आज फादर्स डे हो, फादर्स डे हो। संसारको पिता जस्तो हुनुहुन्न क्या। कसैको पिता एब्सेन्ट फादर हुनुहुन्छ, तपाईँको सबै फुलफिल गरिदिनु भएको छ निड्सहरू, तर कता न कता तपाईँको इमोसनल निडलाई फुलफिल गर्नु सकेको छैन। हाम्रो परमेश्वर चाहिँ पर्फेक्ट फादर हुन्छ। कोही अब्युसिभ फादर हुन्छ, कसैलाई कोही बुढोले त डरलाग्दो चुट्थ्यो नि हौ, अहिले पनि बाउसँग यसरी फोटो खिच्नु पनि सक्दैन। तर अक्वर्ड ती टिपिकली इन्डियन्सहरूलाई तपाईँले त्यस्तो देख्न सक्नुहुन्छ, बाउ अनि छोरा हिँड्नै नसक्ने खाले, ए ल पैसा पनि दिइरहेछ, के भइरहेछ, तर के त्यो हुन्छ नि, त्यो कनेक्सनै छैन। हाम्रो परमेश्वर त्यस्तो खाले पिता पनि हुनुहुन्न, स्टिफ खाले फादर हुन्छ। कोही एब्सेन्ट हुन्छ, कहाँ छ बाउ, कहाँ छ थाहै छैन अरे उसलाई, हुन्छ नि, के मातेर घुमिरहेछ, के भइरहेछ होइन। मेरो बा पनि गभर्मेन्ट सर्भिस गर्नुहुन्थ्यो, राम्रै स्कुल पढाउनु भयो, सबै ओके थियो सबै। तर सबै अब मलाई त्यो पहिलाको म्यानेजमेन्ट, घरको म्यानेजमेन्टलाई याद होइन, आमाले गरेको मात्रै आउँछ। बाबा टक्कै एकदम पिउँदिन भन्दा भन्दै सुन्दै एकदम मात्रै कसैलाई नपिराउने मात्रै नाचिरहेको हुन्थ्यो क्या। एकदम घरको चारैपट्टि पुरा वायरिङहरू पनि गर्नुहुन्थ्यो हो, टक्कै उहाँ चारैपट्टि बक्स लगाएर एकदम नाचिरहनुहुन्थ्यो, मग्न भयो। त्यही भएर घरि म ला बाउको पो यो नाच्ने स्पिरिट आयो क्या भन्छु नाच, तर म चाहिँ परमेश्वर भएर नाच्छु। आमेन। तर तपाईँको अगाडि चाहिँ नाच्दिनँ, स्टेप्स जिरो छ, त परमेश्वर रिजोइस गर्दै नाच्छु। हालेलुया। सो मलाई अन्यथा नठान्नुहोस् जतासुकै नाच्दा। सो भन्नु खोजेको चाहिँ कतिवटा पिता चाहिँ एब्सेन्ट फादर हुन्छ होइन, त फुलफिल नगर्ने। त्यो भएको कारणले गर्दा हामीले पिता भन्नु बित्तिकै संसारको पितासँग हामीले दाँजो गरिहाल्छौँ। हाम्रो परमेश्वर चाहिँ पर्फेक्ट फादर हुनुहुन्छ। हालेलुया। अनि कतिले ओटीको फादरलाई पनि, मोसाबाट आएको पितालाई, मोसाबाट आएको परमेश्वरलाई पनि झुक्की पठाउँछ। परमेश्वर पिता अब्बुई मार्छ है बुढोले, डन्डा हान्छ तँलाई, लाताले दिन्छ होइन, पाप गरिस् भने चित हुन्छस्, अनि के हुन्छस्। त हाम्रो परमेश्वर चाहिँ असल भलो पिता हुनुहुन्छ। हालेलुया। तपाईँ नि हामी चाहिँ जस्ट हुन्छ नि प्रभुमा आयो होइन, अनि प्रभुमा आएर जस्ट स्वर्गीय जानु नै हाम्रो अब्जेक्टिभ चाहिँ होइन। हालेलुया। धेरैचोटि मैले यस्तो प्रचार गर्थेँ क्या, तपाईँले पनि सुन्नुभएको, स्वर्गीय जाने बाटो यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि मद्वारा चाहिँ कहाँ जान्छ? हजुर, कहाँ जान्छ? स्वर्गीय जान्छ। आमेन। हालेलुया। बाटो, सत्य र जीवन को हो? मद्वारा चाहिँ कहाँ जान्छ? हजुर, सो कहाँ जान्छ? अनि मलाई यो पनि कन्फ्युजन थियो, यूहन्ना 3:16 मलाई लाग्थ्यो क्या। अनि एउटा गस्पलमा क्रिसमसमा त मैले भन्थेँ, यूहन्ना 3:16ले भन्छ होइन, बाटो, सत्य र जीवन मलाई पछ्याउने चाहिँ स्वर्ग जान्छ भनेर भन्थेँ। त्यस्तो होइन, यूहन्नाको 14मा पो रहेछ यो त। ला, तपाईँहरू पनि त्यस्तै लाग्थ्यो होला कतिलाई, यूहन्ना 3:16मै होला भनेर है। हामी पढौँ न ल, जन 14 भर्स 6लाई, यूहन्ना 14:6लाई।
येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
येशूले तिमीहरूलाई भन्नुभयो, को अरे? बाटो, सत्य र जीवन चाहिँ को अरे?
म नै हुँ।
म चाहिँ को हो? यीशु ख्रीष्ट हो। आमेन।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
म बाहेक, हेर्नुहोस् है, except me, no one can go to the Father भनेर भनेको छ। म बाहेक चाहिँ को कहाँ जान सक्दैन? पिता कहाँ जान सक्दैन भनेर भनेको छ। हालेलुया। स्वर्गको कुरा यहाँ गरेको छैन। स्वर्ग त अब 100% बाई प्रडक्ट हुन्छ नि। तपाईँ यहाँ आउनुभयो, तपाईँ कर्नर स्टोनकै हो। अब त्यो अब 100% यहाँ हुनुहुन्छ, कर्नर स्टोनकै हो। त्यो अब कतिवटा हुन्छ नि बाई प्रडक्ट, त्यो हुन्छै हुन्छ। स्वर्ग त्यो त अब प्रभुमा आएपछि स्वर्ग त हुन्छ। तर प्रभुले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, म बाहेक चाहिँ पिता कहाँ चाहिँ जान सक्दैन भनेर भनिरहेको छ। अनि हामी चाहिँ यति बिघ्न प्रभु येशू ख्रीष्टको त्यो यति 39 कोरालाई, प्रभु येशू ख्रीष्टको त्यो धुलाइलाई, प्रभु येशू ख्रीष्टले सहनुभएको कुरालाई, त्यो हाम्रो निम्ति रगत बगाउनु भएको कुरालाई चाहिँ हामी जस्ट त्यो हाम्रो सेल्भेसन चाहिँ भनौँ न, सेल्भेसन चाहिँ एकदमै स्वर्ग जानसँग मात्रै हामी सीमित राखिदिन्छौँ। स्वर्ग जानु हतार छ भने त अब प्रभु मलाई उठाउनुहोस् भन्दा हुन्छ। कतिजना यति बिघ्न रेडी हुन्छ क्या, स्वर्ग कस्तो होला है, अब त्यो त यस्तो त अर्कै टोनमा बोल्दैछु, स्वर्ग कस्तो होला है हुन्छ नि। यस्तो अब हामी स्वर्गको बारेमा कुनै के को बारेमा हामी कुरा गरेँ त स्वर्ग त अभियसली हामी जान्छौँ नै जान्छौँ, आमेन। तर हाम्रो अब्जेक्टिभ, हाम्रो चाहिँ के हो भनेदेखिलाई हामी चाहिँ पितासँग रिकन्साइल हुनुको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले ज्यान दिनुभएको। यति बिघ्न उहाँको, मतलब त्यति सिम्पल त्यति मात्रै होइन क्या, त्यो परमेश्वरले हामीलाई टास्क दिनुभएको छ। हालेलुया। तपाईँहरू स्वर्ग जानु को को इन्ट्रेस्टेड हुनुहुन्छ अब? ला, अघिसम्म सबै स्वर्ग स्वर्ग भनिरहेको थियो, अब को इन्ट्रेस्टेड हुनुहुन्छ अहिले स्वर्ग जान? हजुर, इन्ट्रेस्टेड हुनुहुन्छ? ल हौ, स्वर्गको टिकट क्यान्सल गर्नु चाहिँ आएको होइन, डिले चाहिँ गर्न आएको, क्यान्सल चाहिँ होइन, डिले चाहिँ गर्न आएको। यहाँ चाहिँ पावल कहाँ छ अहिले? हजुर, ल हौ, कन्फ्युज छ त सबै। हालेलुया। पावल कहाँ छ अहिले? हजुर, कता? हँ? स्वर्गमा हो। थेट। पावल कहाँ छ अरे? स्वर्गमा। अब रेस्टमा हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, त्यो तपाईँसँगै राख्दै गर्नुहोस्। त उहाँ जहाँ हुनुहुन्छ, उहाँ चाहिँ अहिले यहाँ हेर्नुहोस् है, पावलभन्दा इन्फ्लुएन्सियल व्यक्तिहरू चाहिँ तपाईँ अनि हामीहरू हौ। पत्याउनुहुन्छ? पावलले सबै कुरा सिद्ध्याएर, उहाँको रेसलाई सिद्ध्याएर चाहिँ उहाँ चाहिँ अहिले रेस्टमा हुनुहुन्छ, होइन? अनि उहाँ चाहिँ रेस्टमा हुनुहुन्छ। अनि तर तपाईँ अनि हामी यहाँ जो पृथ्वीमा छौँ, ख्रीष्ट ममा भएको कारणले गर्दा, ख्रीष्ट तपाईँमा भएको कारणले गर्दा तपाईँ त इन्फ्लुएन्सियल व्यक्तिहरू हुनुहुन्छ। हालेलुया। पावलले स्वर्गमा सुसमाचार सुनाउन सक्दैन, तर स्वर्ग यस पृथ्वीमा तपाईँ अनि हामीले सुसमाचार सुनाउन सक्छौँ। वाउ! हामीले यहाँनिर हिलिङ अनि डेलिभरेन्स गर्न सक्छौँ, हामीले प्रभुको गुणगान गर्न सक्छौँ, प्रभुको मिसनमा हामी एक्सटेन्ड गर्न सक्छौँ, प्रभुको मिनिस्ट्रीमा हामी एक्सटेन्ड गर्न सक्छौँ। हामी यहाँनिर प्रयोगशाली व्यक्तिहरू हौ। हालेलुया। तर स्वर्गमा नि भेकेन्सी छैन, भेकेन्सी चाहिँ यहाँ छ, लेबरर्स चाहिँ यहाँ चाहिएको छ, सन्स एन्ड डटर्स चाहिँ यहाँनिर एक्टिभ हुनुपर्ने हो। हालेलुया। सो that's why त्यही भएर नै यहाँ हेर्नुहोस् है, म स्वर्ग जानुको लागि म आएको भनेको भए सायद सबैजना त्यो हुन्छ नि, प्रभुलाई पाउँदै सबै प्रार्थना गरेर सबै स्वर्गतिर हिँडिहाल्थ्यो होला। तर प्रभु येशू ख्रीष्टको अब्जेक्टिभ चाहिँ के थियो भनेदेखिलाई, हेभेनमा जे छ तिमी भित्र पनि छ, अनि you are the representative. Hallelujah. तिमीहरू चाहिँ एम्बेसेडर हो। त्यो अर्कै सेसनपट्टि हामी जानेछौँ, तर म त्यहाँ जान चाहन्न। त्यो एम्बेसेडर पनि हो भनेर भनेको छ। You are the representative of heaven, you are the citizen of heaven, so you are an ambassador over here. हुन्छ नि, सबै अर्थव्यवस्था सबै स्वर्गले नै हेर्छ, अनि त्यो तपाईँ चाहिँ यहाँको एम्बेसेडर हुनुहुन्छ। गो प्रभुको उपस्थितिलाई बोक्यो, अनि प्रभुको तपाईँहरू जहाँ पनि कार्य गर्नुहुन्छ, काम गर्नुहुन्छ, स्कुलमा पढ्नुहुन्छ, पढाउनुहुन्छ, जहाँ पनि कर्पोरेटमा गर्नुहुन्छ, मेनिफेस्ट गर्नुहोस्। अघि भनेको छ, उहाँको अरोमालाई मेनिफेस्ट गर्नुहोस्, अनि पिताको रिलेसनसिपलाई मेनिफेस्ट गर्नुहोस्। अनि हाम्रो पिता चाहिँ जस्ट ओटीबाट आएको मोजेसको थ्रुको गड चाहिँ होइन, उसले चाहिँ परमेश्वरलाई रिप्रेजेन्ट गर्यो, तर येशू ख्रीष्ट तर भाया गयो भने चाहिँ गुड गुड फादरलाई रिप्रेजेन्ट गर्यो। हालेलुया। जब हामी प्रस्थानको पुस्तकतिर हेर्छौँ भनेदेखिलाई, जब मोसा बर्निङ बुसमा परमेश्वरसँग जम्का भेट भयो, परमेश्वरले के भन्यो भन्नुहोस् त?
हजुर, तपाईँको तेरो चप्पल खोल भन्नुभयो भने क्या, तेरो जुत्ता खोल भन्नुभयो भने। त वेयरएज न्यू टेस्टामेन्टमा येशू ख्रीष्टद्वारा चाहिँ छोरालाई चाहिँ, जब छोरा फेरि पनि बुवाकोमा फर्केको छ, बुवाको उपस्थितिमा आएको छ, त्यहाँनिर चाहिँ चप्पल लगाइदिएको छ, अझ सुनको औँठी पनि खाँदिदिएको छ। बुझ्नुहुँदैछ? तपाईँ यदि धर्म कर्मबाट आउनुहुन्छ भनेदेखिलाई तपाईँको चप्पल खोलिन्छ। तर यदि तपाईँले येशू ख्रीष्टद्वारा पितालाई चिन्नुहुन्छ भनेदेखिलाई तपाईँलाई त्यो चप्पल खोलिँदैन। तर तपाईँ खाली खुट्टा अवस्थामा हुनुहुन्छ भनेदेखिलाई पनि त्यहाँनिर चाहिँ जुत्ता लगाइन्छ अनि त्यहाँनिर अझै सुनको औँठी पनि थपिन्छ। धर्मबाट चाहिँ तपाईँको चप्पल फुस्किन्छ, सकियो, छुट्टी हुन्छ नि एकदम। तर जब त्यो रिलेसनसिपमा पिता कहाँ आउनुहुन्छ येशू ख्रीष्टद्वारा, त्यहाँनिर चाहिँ तपाईँलाई जुत्ता लगाइन्छ, चप्पल पनि हेर्नु, स्ट्यान्डर्ड हेर्नुहोस् है, त्यहाँ चाहिँ चप्पल फुकाल्नु लगाएको छ, चप्पल एट चप्पल, यहाँ जुत्ता, चप्पल भने जुत्ता भनेको छ, प्लस औँठी पनि भनेर भनेको छ। हालेलुया। जब हामी येशू ख्रीष्टमा पितालाई चिन्छौँ भने हाम्रो पिता चाहिँ गुड गुड फादर हुनुहुन्छ। हालेलुया। यहाँ हेर्नुहोस् है, मानिलिनुहोस् संसारको सबैभन्दा स्ट्रङ्गेस्ट किङ, राजाकोमा चाहिँ तपाईँ जाने सुअवसर पाउनुभयो अनि तपाईँले त्यहाँनिर डिनर गर्नुभयो, उसको घरमा बस्नुभयो, तपाईँले कस्तो ठान्नुहुन्छ भन्नुहोस् त आफूलाई? हजुर, प्रिभिलेज होइन, आशिषित ठान्नुहुन्छ। हुनु तपाईँले त्यहाँ निक्लेर तपाईँले ढाँट फैलाउनु सक्छ, राजा त मेरो करिबी दोस्त हो होइन, छेउको साथी हो, ए मलाई हेप्छस् राजालाई भन्ने, त्यहाँ टक्कै राजाको साथी भनौँ, कतिले त गाडीको अगाडि टालिदिइहाल्छ होला हो, टक्क स्पेसल पास। हिजो हामी हाम्रो मार्टिन भेनाको दाजुको गाडी चलाउँदै आउँदै थियौँ, त्यहाँ चाहिँ उहाँ चाहिँ मेजर हुनुहुन्छ अनि उहाँको त्यो एम्ब्लेम छ क्या इन्डियन आर्मी। अम्बो सबैलाई रोक्दैछ, हामीलाई मात्रै रोकेको छैन, पैसा पनि उठाएको छैन हुन्छ नि, चेकिङ हुँदैछ, मुखमा त्यो एल्कोहलको नि के फुक्नु लाउँदैछ, हामीलाई फुक्नु, अम्बो यस्तो पो हुँदो रहेछ त। त्यो हुन्छ नि ट्याग भएको कारणले गर्दा हुन्छ नि, इजिली कहीँ पैसा पनि छैन, स्मुथ हुन्छ नि, एकपल्ट कसले पनि रोकेन त्यो ट्यागले गर्दा, त्यो ट्याग बोकेर राजाको साथी भन्छ। यो मैले अर्कै कन्टेक्स्टमा इक्जाम्पल चलाउनु पऱ्यो, तर मानिलिनुहोस् राजाको साथी भने बुझ्नुभयो, तपाईँ प्रिभिलेज हुनुहुन्छ, आशिषित हुनुहुन्छ, अलिअलि घमण्ड पनि आउँछ होला, ए राजाको बेस्ट फ्रेन्ड, ए अलिक बिट्टी हान्नेले बिट्टी पनि भनिदिइहाल्छ होला होइन। तर अब हामी एकदम ब्लेस भयो। तर तपाईँ जब डिनर गर्नु जानुभयो, वर्ल्डको एकदमै हाइएस्ट प्रिभिलेज शक्तिशाली धनी राजाकोमा तपाईँ डिनर गर्न जानुभयो, अनि डिनर गरिसके पश्चात चाहिँ त्यहाँदेखि चाहिँ टक्कै राजाले भन्छ, तिमी चाहिँ मेरो छोरो हो, तिमी चाहिँ हराएको थियौ तर तिमी फेरि पनि फर्क्यौ भनेदेखिलाई तपाईँ के हुन्छ भन्नु त? तपाईँ आशिषित त त्यो अब त्यो लेभलै छैन, आशिषित त हुन्छै हुन्छ, घमण्ड त्यो फेक त्यो तपाईँलाई बोर्डै चाहिँदैन, तपाईँको आइडेन्टिटी नै त्यहाँनिर चेन्ज भएर जान्छ। अघिसम्म तपाईँ मिडल क्लास गरिब ठिकैको भएर तपाईँ त्यहाँ पुग्नु भएको, तर जब तपाईँ त्यो राजाको उपस्थितिमा पुग्नुभयो, तपाईँ जस्ट त्यो राजाको कनेक्सनको छेउको साथी मात्रै हुनु भएन, राजा त्यो महलभित्र गए भन्ने मात्रै पनि भन्नु भएन, तर त्यो गएर चाहिँ तपाईँ चाहिँ उहाँको छोरो रहेछ भनेर थाहा पाएपछि त्यो राजमहल त्यो सबै त्यो डाङडुङ चाहिँ उहाँको, तपाईँ अनि हाम्रो भएर जान्छ। हालेलुया। अनि परमेश्वरले जस्ट तपाईँले राजा दरबार राजालाई चिनाउनुको निम्ति मात्रै होइन, मोसालाई आयो भने तपाईँले राजालाई चिन्नुहुन्छ, तर तपाईँ येशू ख्रीष्टद्वारा उहाँ पितालाई चिन्नुहुन्छ भने पिताको तपाईँ छोरो भएर जान्छ। हालेलुया। सबै इनहेरिटेन्स चाहिँ तपाईँ हायर गर्नुहुन्छ। हेर्नुहोस् है, जेनेसिस 12:2 मा म अब्राहमलाई प्रमिस गरेको छु, I will make you famous भनेर भनेको छ। अनि ग्यालेटियन्स 3:9-19 तिर त्यहाँनिर भनेको छ, तिमीहरू चाहिँ अब्राहमको हायर हो भनेर जान्छ। परमेश्वरले फेमस पनि बनाउनुहुन्छ। हालेलुया। सबै इनहेरिटेन्स हामी ग्र्याब गर्छौँ जब हामी येशू ख्रीष्टद्वारा चाहिँ कसलाई चिन्छौँ भनेदेखिलाई पितालाई चिन्छौँ। हालेलुया। तपाईँको सबै कुरा चेन्ज। अघिसम्म तपाईँ हाफ प्यान्टमा जानुहुन्थ्यो, अब तपाईँ सुनको बुट्टा भएर हिँड्नुहुन्छ। अनि तपाईँ अनि हामी प्रभुमा रिबर्न भएको व्यक्तिहरू चाहिँ कस्तो भन्नु त, तपाईँले आफूले आफूलाई ए कति सिलाउने हो ट्र्याक भन्दै हुनुहुन्छ होला, फाटेको फाटेको क्या जिन्दगी है यार हुन्छ नि। तर परमेश्वरले तपाईँलाई अगाडिबाट छोराछोरी, you are the inheritance. उहाँको वचनको प्रकाशमा हामी नपसेको कारण, नबुझेको कारणले गर्दा हामीले आफूले आफूलाई सानो देखिरहेको छौँ। हिजोको सिए भएको एउटा लेडीकोमा हामी प्रार्थना गर्नुभएको थियो। सिए बुझ्नुहुन्छ?
हजुर, चार्टर्ड एकाउन्टेन्ट, यस, तर होइन, सरी। यो अब अहिले हिलिङको कुरा हुँदै गर्दा चाहिँ सिएको कन्टेक्स्ट चाहिँ तपाईँको क्यान्सर। अहिले सिए क्यान्सर चाहिँ भन्नु हुँदैन अरे नि त, अहिले सिए भन्नुहुन्छ अरे। तर त्यो सिएलाई चाहिँ एनसिएल हामी थप्नु गएको थियौँ। के भन्दा क्यान्सल, सिएलाई चाहिँ एनसिएल थपेर चाहिँ क्यान्सरलाई चाहिँ क्यान्सल गर्नु गएको थियौँ। आमेन। अनि त्यो हामी मजा लाग्छ कोही बेला क्या, हुन्छ नि बिमारीहरू भेट्दा कोही के काहीँ। तपाईँको अनुहारलाई हेर्नुहोस् भन्छ, तर त्यो अनुहारमा ऐनामा तपाईँ जे हेर्नुहुँदैछ तपाईँ त्यो हुनुहुन्न। पुरानो फोटो निकाल्नुहोस् राम्री भएको, तपाईँ चाहिँ यो राम्री भएको, तपाईँ जे देख्दैछ यो चाहिँ के भन्छ अब अहिले। परमेश्वरको ब्लु प्रिन्टमा नि उहाँबाट बिमारी नै छैन। हेर्नुहोस् है, पिताले बिमारी ल्यायो तेरो जीवनमा ठिकै परेछ, हुँदैन। हिब्रू 1:3ले होइन, अनि यसको मुनिलो पदतिर पनि पिता अनि परमेश्वर, पिता अनि पुत्र चाहिँ एउटै हो, यीशु ख्रीष्ट अनि परमेश्वर चाहिँ एउटै हो भनेर भनेको छ। अनि यीशु ख्रीष्टमा चाहिँ नि, यीशु ख्रीष्टले चाहिँ कहिले पनि बिमारीहरूलाई देख्नै सकेन। आमेन। जिरो, 3.5 इयर्सको उहाँको मिनिस्ट्रीमा उहाँको एउटा पनि फेलियर रेकर्ड नै छैन। उहाँले सबै बिमारीलाई निको गर्नुभएको छ। आमेन। मर्कुस तपाईँले 7:27 हेर्नुभयो भनेदेखिलाई, मत्ती 8:16 हेर्नुभयो भने, प्रेरित 10:38, लुका 8:39 रिब्युक गर्नुभयो। उहाँले सबैलाई दिनुभयो। अनि उहाँले भन्नुभयो यो चाहिँ हिलिङ चाहिँ चिल्ड्रेन्स ब्रेड हो भनेर यस्तो यस्तो भन्नुभयो। अनि उहाँले बिमारीलाई घृणा गर्नुभयो। हालेलुया। बिमारीलाई चाहिँ परमेश्वरबाट चाहिँ कहिले पनि बिमारी आउँदैन। हालेलुया। त्यो तपाईँको कतिवटा रेकलेस लाइफस्टाइलले हुनसक्छ, कतिवटा त्यो हामीले कर्सेसहरूलाई त्यो प्रमोट दिएको कारणले गर्दा विभिन्न हुनसक्छ। त प्रभुको आइडेन्टिटीमा, प्रभुको त्यो म्यान्डेटमा चाहिँ कहिले पनि त्यो कुरा छैन। हालेलुया। त्यसमा हामी रुटेड हुनु चाहिँ इम्पोर्टेन्ट हो। हालेलुया। सो हाम्रो आइडेन्टिटी चाहिँ के अरे? हामी फ्रेस छौँ। अनि परमेश्वर पिताबाट चाहिँ कहिले पनि त्यो बिमारीको कुराहरू आउँदैन। कुनै कुन चाहिँ एउटा लेडीले चाहिँ मदर्स डेको सर्मन सुन्दै गर्दाखेरि चाहिँ राम्रो लागेर चाहिँ अब फादर्स डे पनि हुनुपर्छ भने चाहिँ 1909 स्टार्ट भएको चाहिँ ओरिजिन आज हामी जे सेलिब्रेट गरिरहेको छौँ होइन, उसले चाहिँ क्लेम गर्दछ मबाट चाहिँ स्टार्ट भयो फादर्स डे भनेर, तर प्रभु यीशु ख्रीष्टबाट स्टार्ट भएको खास फादर्स डे त। आमेन। उहाँ त असल आज्ञाकारी छोरो थियो। हालेलुया। सो जब हामी उहाँमा आज्ञाकारी भएर हिँड्छौँ, yes Father, I will fulfill your everything, fulfill your desires, I will fulfill whatever you say, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु भनेर जब यीशु ख्रीष्ट जस्तो हामी आज्ञाकारी भएर अघि बढ्छौँ भनेदेखिलाई परमेश्वरले साँच्चै नै हामीलाई आशिष दिनुहुनेछ। हालेलुया। अनि आजको दिनमा फादर्स डेमा हामी पिताको त्यो नजरियालाई हामीले चेन्ज गरौँ। उहाँ ओल्ड टेस्टामेन्ट गर्छ डरलाग्दो भयानक खालि होइन, परमेश्वर पिता तपाईँलाई दण्ड गर्ने, तपाईँलाई कराउने, हकार्ने, त उहाँ चाहिँ गुड फादर हुनुहुन्छ। हालेलुया। जब हामीले लुका 15:19, 20, 21, 22तिर हेऱ्यो भनेदेखिलाई त्यहाँनिर हामी प्रोडिगल सनको त्यहाँनिर हामीले कथा हामी भेटाउँछौँ। अनि छोरोले एकदम त्यहाँनिर रेकलेस लाइफ बिताएर होइन, त्योभन्दा अगाडि चाहिँ उसको हिस्सालाई मागेर होइन, बन्डालाई मागेर, त्यहाँ बन्डालाई मागेर ऊ रेकलेस लाइफ बिताउनु थाल्छ। रेकलेस लाइफ बिताइसके पश्चात चाहिँ ऊ एक दिन चाहिँ सुँगुरे भएकोमा पुग्छ होइन, सुँगुर हेरचाह गर्ने, त्यहाँ ऊ एक्नोलेज हुन्छ होइन, म पिता कहाँ फर्किनुपर्छ भनेर। जब पिता कहाँ फर्किन्छ परमेश्वरले उसलाई एम्ब्रेस गर्नुको निम्ति रेडी हुन्छ। आमेन। ए दिनेश दादा गएछ, अब गयो? अङ्कल आइदिनुहोस् न एकछिन, आइदिनुहोस्। सामेल पनि आउनु, कहाँ गयो सामेल? ए उहाँको नाम के हो? अङ्कलको नाम के हो? यस्तो हुन्छ है अङ्कल, सामेलको ड्याड, उहाँको नाम छ है ल। हजुर, उहाँको नाम
समीर।
समीर। त म पनि डेभिड भनेर चिन्छु अङ्कललाई चाहिँ। उहाँको अफिसियल नेम चाहिँ समीर हो। उहाँको अङ्कलको नाम के हो? हजुर, डेभिड। डेभिड तिम्रै नाम हो। डेभिडलाई चिन्नुहुन्छ तपाईँहरूले? उहाँ चाहिँ हाम्रो uncle, senior David uncle. Okay, सो यहाँ हेर्नुहोस् है, हाम्रो भाइ सामेल, अङ्कल डेभिड, अनि यहाँ हेर्नुहोस् है, उहाँ चाहिँ के हुनुहुन्छ? फादर सन हुनुहुन्छ। आमेन। अनि उहाँ चाहिँ होइन, उहाँलाई लिनुहोस्, ऊ चाहिँ उडन्ते पुत्र। ल, अलिकति अब अलिकति हाइफाई, अलिकति म यताउता छेडखानी गर्छु ल स्टोरी, प्रभु मलाई माफ गर्नुहोस् ल, अलिकति एक्स्ट्रा मोडिफाई आयो ल। यहाँ चाहिँ सामेलले चाहिँ हिस्सा माग्यो उसको, बुझ्नुभयो? हिस्सा मागेर अङ्कलले पनि, अङ्कल चाहिँ कस्तो हुनुहुन्छ? गुड गुड फादर हुनुहुन्छ। ला तेरो 4 करोड लैजा। आम्बो भाइ के गर्छौ? तर त्यो 4 करोड लगेर चाहिँ ऊ एकदमै हुन्छ नि, फर्स्टमा दिल्ली गयो, पासपोर्ट अफिस गयो। पासपोर्ट अफिस जाँदै गर्दा पनि तपाईँकै छोरा हो हजुर, दिल्ली 1000 किलोमिटर टाढो छ, तपाईँबाट पैसा लग्यो होइन, तपाईँको छोरा हो? अभियसली उहाँकै छोरा हो। त्यहाँदेखि पासपोर्ट अफिसमा उहाँले कार्य गरेर उहाँ अमेरिका गयो, 7000 कति त्यस्तै कति होला, तपाईँकै छोरा हो। त्यहाँदेखि त्यहाँनिर ऊ नासामा जोइन गर्यो। कहाँ जोइन गर्यो अरे? नासामा जोइन गर्यो। नासामा जोइन गरेर त अब 2 वर्षमा त उसको ल्याङ्ग्वेज पनि "Hey man, what are you doing" भन् त्यस्तो बोल्नु थाल्यो। तपाईँकै छोरा हो? "Hey dad, what are you doing" भन्छ, तपाईँकै छोरा हो? अन्त नेपाली बोल्नु छोड्यो त अन्त ऊ त वा वा उ गर्दै अझ त्यहाँ गएर ब्रिटिस केटी पनि बनाइहालेछ, त्यही भएर एक्सेन्ट पनि "औ म्यान" भन्ने भएछ। तपाईँकै छोरा हो हजुर? त्यहाँदेखिको नासामा सक्सेसफुल भएर त्यहाँदेखिको ऊ जुनमा गयो। जुनमा गएपछि त एलियन हुनुपर्ने हो होइन हजुर? त्यहाँदेखि जुनबाट पनि कता कता त्यो दूरदर्शनको नेटवर्क भेटाएर तपाईँलाई फोन गर्यो, "हौ ड्याड, what doing?" तपाईँकै छोरा हो? जुनमा जाओस् कि घाममा जाओस्, जतासुकै जाओस्, अर्कै ग्रहमा जाओस्, त कहाँ हो भन्नुहोस् त ऊ? उहाँ छोरै छोरै हो। जतासुकै जहाँसुकै जे गरे पनि होइन, अलिकति डिफ्रेन्ट भर्जन। ऊ त्यहाँ गएर त केटी भेटाएर त ऊ त सबै बिर्सेर त ऊ त ए त्यो केटी त लास्टमा लुटेरा थियो अरे हो। त्यो लुटेराले डल्लै लुटेर फेरि धोती न टोपी भयो अरे। तपाईँकै छोरा हो? नासामा जानु सकेन तर जाँदा जाँदै केटीको जङ्गलमा परेर चाहिँ ऊ डुबेछ। त्यहाँदेखि ऊ "Dad, please return me back" भन्यो, बाबा मलाई कृपया गरी फर्काइ ल्याउनुहोस्। त्यो इङ्ग्लिस पनि बिर्स्यो अरे। तपाईँकै हो? छोरा हो? छोरा जे गरे पनि तपाईँ उहाँ छोरा छोरी बाउ छोरा नै हो। आमेन। जब हामी thank you, जब हामी प्रभुमा आउँछौँ अनि प्रभुमा आएपछि धन्यवाद प्रभु, हामी पश्चाताप गर्छौँ अनि मानिलिन्छौँ, हामी ग्रहण गर्छौँ, ब्याप्टिजम लिन्छौँ, हामी के बनिन्छौँ? छोरा हुन्छौँ। आमेन, हालेलुया। तपाईँहरू के हो सबैजना? हामी सबै के हो? छोराछोरी हो। आमेन। हामी छोराछोरी बनिन्छौँ अनि हामी प्रभुको सेवा गर्न थाल्छौँ। हालेलुया। धन्यवाद येशू। यस, पर्फेक्ट। चर्चले पनि तपाईँलाई रेकग्नाइजेसन दामी गिटार बजाउँछ, हालेलुया गर्दै गर्दै दामी। तर तपाईँ फेरि बुच खाँदै होइन, रम खाँदै हालेलुया, तपाईँलाई चर्चले नि छोरा एक दूंगा कान के नीचे, पुग जाएगा सीधा बेड के नीचे भनेर ड्याङ्के कन्डेमनेसन तपाईँलाई यति बिघ्न गर्दै गरेको हुन्छ। अब त्यति बेला पनि तपाईँ छोरै हो? हजुर हजुर भन्दैन त चर्चले, त्यसो त हामी सिकेन त अन्त। पापी कुनामा ल यस्तो यहाँ लुकेर बसिरहेको हुन्छ। त छोरा भयो, तपाईँ छोरै हो? हजुर पक्का हो, तपाईँ छोरै हो? हामी छोरै हो। आमेन। तपाईँ पाप गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ छोरै हो। तर छोरा चाहिँ तपाईँ यस्तो खाले छोरा हुन्छ, गडबड भइरहेको हुन्छ। तपाईँ छोरा नै हो। छोरा चाहिँ कहिले पनि पापी नै हुनु सक्दैन। आमेन। परमेश्वर सबै कुरा सक्षम गरिसक्नु भएको छ। तपाईँमा त्यो डिएनए नै छैन। बाहिरबाट तपाईँले गर्नु मात्रै लगाएको, तपाईँले गर्नै भएको होइन। तपाईँ पापी नै हुनु सक्नु। तपाईँ छोरा, एकपल्ट छोरा, once a son always a son. Hallelujah. मार्समा जाओस्, जहाँसुकै जाओस्, तपाईँ छोरा छोरा नै हो। हालेलुया। छोरा छोरा नै हो। तर जब हामी पिताको उपस्थितिबाट निस्किन्छौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ फरेनर सुँगुरीहरूले यसरी पर्खिरहेको हुन्छ। सुँगुर लुट्नु ढुट्नुको लागि पर्खिरहेको हुन्छ। पिताको उपस्थितिमा चाहिँ प्रोटेक्सन छ। आमेन। पिताको उपस्थितिमा के छ अरे? प्रोटेक्सन छ, छत्र छाया छ, इनहेरिटेन्स छ, सबै कुरा छ। त पिताको उपस्थितिमा अलिकति पनि हामी बाहिर कदम चाल्छ भनेदेखिलाई ए आइज न भन्दैन सुँगुरेहरूले क्या। त्यो सुँगुर चराउने फरेनर हो नि त तिनीहरू। त्यो सुँगुरेहरूले यत्रो बुढेहरूले बोलाउँदैन, ए कम here, मेरो बुढी छैन यीशुको नाममा। त्यतिखेर चाहिँ हामीले डाँट्नु पर्ने हुन्छ।
आमेन। सुँगुरहरूले पर्खिरहेको हुन्छ। पिताको उपस्थितिमा चाहिँ प्रोटेक्सन छ। तपाईँ जे जस्तै पाप गरे तापनि तपाईँ छोरो नै हो, तर तपाईँ छोरो चाहिँ गडबड भएको छोरो हुनुहुन्छ। यदि तपाईँ जस्तै अवस्थामा पनि जेसुकै हो, जतासुकै जेसुकै भए तापनि तपाईँ डरलाग्दो संसारको कुरा यस्तो डरलाग्दो पापमा हुनुहुन्छ भनेदेखिलाई पनि तपाईँले डरलाग्दो पाप पनि गर्नु भएको छैन अरे, सपोजिङली ओके ठिकै छ, डरलाग्दो पाप गर्नु भएको भएदेखिलाई तपाईँ चर्चमा उपस्थित हुनुहुन्थेन होला सायद। तर जो मिडियामा हुनुहुन्छ डरलाग्दो पाप गर्नु भएको छ भनेदेखिलाई पनि तपाईँलाई पनि यो कुरा हो, तपाईँ डरलाग्दो पापमा हुनुहुन्छ भनेदेखिलाई पनि परमेश्वरमा आशा छ, परमेश्वर पिताले चाहिँ पर्खिरहेको छ तपाईँहरूलाई। सो जो चर्चमा छ तपाईँहरू सायद बाइबल पढ्नु छोडिसकेको होला, प्रार्थनामा कनेक्सन भइरहेको छैन होला, ठिक्कै तिमीहरू त सुँगुरको सिजनमा रहेछस् हुन्छ नि, तिमीहरू ठिक्कै प्रभुले तिमीहरूलाई, प्रभुले कहिले पनि होइन, त्यो बाहिर प्रभुको उपस्थिति, परमेश्वर बुवाको उपस्थिति बाहिर जाने डिसिजन चाहिँ छोराको थियो, बाउको थिएन। आमेन। त्यही भएर तपाईँ परमेश्वरको कभरिङदेखि बाहिर जाने चाहिँ तपाईँको उहाँको इच्छा होइन, तर तपाईँको। सो त्यही भएर कतिवटा ठाउँमा हामीले अप्स एन्ड डाउन्सलाई हामीले झेलिरहेको छौँ भनेदेखिलाई जब हामी बुवाको तर्फ हेर्छौँ, बाउ म यहाँ छु भनेदेखिलाई परमेश्वरले हामीलाई अँगाल्नको लागि रेडी हुनुहुन्छ। आमेन। त्यो टाइममा नि तपाईँले हेर्नुहुन्छ भनेदेखि 19 अध्यायतिर जब छोराले त सोचेको मात्रै हुन्छ, अब सुँगुरको त्यो चारो खाने अवस्था भइसकेको छ, अब म होस् बरु म बाउकोमै जान्छु, तर दास जस्तो भएर पनि जान्छु, त्यहाँको दासको पनि लाइफस्टाइल दामी छ भनेर भन्छ। उसले सोच्दै मात्रै गरेको हुन्छ, हेर्नुहोस् है, कल्पना गरेको हुन्छ। कल्पना गरेर चाहिँ ऊ बुवाकोतर्फ जाँदै गर्दा चाहिँ टाढोबाट चाहिँ उसको बाबाले चाहिँ उसलाई हेरिरहेको हुन्छ। हामीलाई पनि नि हाम्रो बुवाले हेरिरहेको छ। किन प्रभु म सिचुएसनबाट निस्किनु सकेको छुइनँ भनेर भन्छ भनेदेखिलाई, किनभने तपाईँ सुँगुरेको कभरिङमा हुनुहुन्छ। त्यो सुँगुरेको कभरिङमै हुँदै गर्दा पनि तपाईँको माइन्ड चाहिँ तपाईँले नि तपाईँको हृदयलाई चाहिँ प्रभुतर्फ फर्काउनु भयो भनेदेखिलाई त्यहाँदेखि चाहिँ परमेश्वरले तपाईँको जीवनमा काम गर्नु सक्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर भद्र परमेश्वर हुनुहुन्छ, जेन्टल गड हुनुहुन्छ। उहाँ जतासुकै आएर ए त्यो बदमास गर्छ त्यहाँ त्यो गर्दै गर्नुहुन्न क्या। उहाँले चाहिँ हाम्रो रजामन्दीलाई पनि उहाँले अनर गर्नुहुन्छ। साँच्चै नै जब उसले सोचेको मात्रै थियो, सोचेको मात्रै हुँदै गर्दा पनि जब ऊ पिताको उपस्थितिमा आयो, पिताले नि अब घोडा टेक, यो गर यो गर हुन्छ नि, सस्पेन्ड गरिदिन्छु यो गरिदिन्छु, के पनि त्यस्तो थिएन। जब आउँदै थियो आउँदै थियो, अनि पिता नि त्यतिखेर त्यो उहाँहरूले जामा जस्तो लाउनुहुन्थ्यो, अनि त्यो उहाँ चाहिँ पिता चाहिँ रिच खाले पिता यहाँ पोर्ट्रे गरेको छ स्टोरीमा। अनि आउँदै गएर जामा यसरी ल्यात्याङ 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 हुँदै आउँदै थियो। अनि त्यो टाइममा धनी मान्छे यस कुद्नु चाहिँ डिसअनर थियो, ऊ धनी हो भने डिसग्रेस हुन्थ्यो क्या, स्ट्यान्डर्ड मेन्टेन गर्थ्यो। तर मतलब थिएन, उसको छोरा आइरहेको छ, ऊ कुदिरहेको छ। आम्बो सोच्नुहोस्, अब इमेजिन गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ जसोसुकै के होस्, कस्तो यस्तो मान्छेलाई पनि मर्डरलाई कसरी प्रभुले चलाएको मतलब छैन। भन्छ नि मान्छेले, आम्बो यही मान्छे बेविचार गर्ने, यही मान्छे मर्डर गर्ने, यही मान्छेलाई प्रभुले चलायो गर्छ त। अन्त उहाँ फर्किनु भयो नि त प्रभुमा फेरि पनि। आमेन। त्यही भएर कतिवटा मिनिस्टर्सहरू भत्केको मान्छेहरू हुन्छ नि, म पनि कतिवटा ठाउँमा नालीमा सुतेको, अहिले पो राम्रो देख्दैछ, त्यतिखेर ए तँहरूले पनि तँ पापी नै हो भन्थ्यो मलाई, त्यस्तो हुन्छ। आमेन। जे जसो भए पनि हामी परमेश्वरको उपस्थितिमा हामी फर्किन्छ भने बुवा चाहिँ नि हामी यति बिघ्न एक्सट्रिम माया गर्नुहुन्छ कि उहाँलाई मतलब छैन, उहाँ मेरो चाहिँ अलिकति के अरे त्यो पोर्टफोलियो, मेरो चाहिँ अलिकति इज्जतमा चाहिँ धब्बा लाग्छ होला, यसलाई मैले चलाएछु भन्ने कहिले पनि सोच्नुहुन्न। उहाँले चाहिँ के म्याटर गर्नु, हृदय, हार्टको स्टेट, साँचो हृदयले हामी प्रभुपट्टि फर्किन्छ भनेदेखिलाई प्रभुले तपाईँको जीवनमा असाध्य डिप कुराहरू खोल्दै जान्छ। तपाईँ बाइबल पढ्नुहुन्छ, अघिसम्म तपाईँ यो बाइबल चाहिँ स्लिपिङ ट्याब्लेट जस्तो भइरहेको थियो भनेदेखिलाई अब तपाईँ पढ्दै जान्छ, आम्बो रेमा वर्डहरू निस्किँदै जान्छ। हालेलुया। स्पिरिट अफ रेभलेसन तपाईँबाट फ्लो हुन्छ। आम्बो एन्ड the आम्बो त्यो हुन्छ नि प्रकाश डिप डिप, त्यहाँ अझै तपाईँको जीवनमा प्रभु बोल्दै जान्छ। प्रोफेटिक ड्रिम तपाईँले देख्दै जानुहुन्छ, तपाईँको जीवनबाट चङ्गाइ फ्लो हुँदै हुन्छ, तपाईँ आफै चङ्गाइ हुँदै हुन्छ, तपाईँमा चङ्गाइ आउँदै चङ्गाइ फ्लो हुँदै गरेको हुन्छ, तपाईँ रिच हुँदै गरेको हुन्छ, होइन? सबै कुरा ब्रेक हुँदै गरेको हुन्छ, तपाईँको उपस्थितिबाट त्यो पिस फ्लो हुँदै गरेको हुन्छ। जे जे प्रभुको जे जे म्यान्डेट थियो, जे जे प्रभुले हामीभित्र हालिदिनु भएको थियो, प्रमिसेसहरू थियो, जे जे आइडेन्टिटीको कुराहरू थियो, हामीभित्र फ्लो हुँदै गरेको हुन्छ। आमेन। जब हामी पिताको उपस्थितिमा फर्किन्छौँ, यो फादर्स डे चाहिँ just it's not a normal father day हुन्छ नि। यो फादर्स डेमा चाहिँ हाम्रो ट्रु फादरलाई चाहिँ राइट लेन्सबाट हामी हेर्नु गइरहेको छ, जिजस लेन्सबाट। यो यो चस्माबाट नहेरेर मैले दिदीको चस्माबाट हेरेँ भनेदेखिलाई नि तपाईँहरूलाई कुनै कस्तो देख्छ क्या, नेप्चो डेप्चो कुनै के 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 देख्छ। तर राइट लेन्स, जिजस लेन्सबाट जब हामी हेर्छौँ भनेदेखिलाई हामी पर्फेक्ट देख्छौँ, पर्फेक्ट फादरलाई देख्छौँ, होइन? हात्तीलाई हामीले हरेक कर्नरबाट देखेर पुच्छर कुनै के छाम्यो, त्यो स्टोरी हामीलाई थाहै छ। तर परमेश्वरले चाहिँ हामीलाई जिजस लेन्स दिनुभएको छ। हालेलुया। अनि जिजस लेन्स चाहिँ कस्तो हो भनेदेखिलाई पिता अनि पुत्र चाहिँ एउटै हो। जसरी अघि हामीले भन्यौँ, बाटो, सत्य र जीवन को हो? हजुर, यीशु ख्रीष्ट हुनुहुन्छ। अनि 7 अध्यायमा भनेको छ, "If you really had known me," यदि तैँले साँचो रूपमा मलाई जानेको छस् भनेदेखिलाई, हेर्नुहोस् है, साँचो रूपमा मलाई जानेको छस् भनेदेखिलाई, you know who my Father is भनेर पनि भनेको छ। हालेलुया। मैले गोजीबाट भनेको होइन, साँचो रूपमा हामीले यीशु ख्रीष्टलाई जान्छौँ भनेदेखिलाई हामीले पितालाई पनि जान्छौँ, किनभने पिता अनि पुत्र चाहिँ एक हो। अनि यीशु ख्रीष्टले तपाईँ नि हामीलाई चाहिँ कम्फर्टर छोडेर जानुभएको छ, पवित्र आत्मा। अनि पहिलो कोरिन्थी 3:6ले भन्छ, तपाईँ नि हामी के हो? पवित्र आत्माको मन्दिर हो। अनि ट्रिनिटी चाहिँ हामीमा बास गर्नुहुन्छ। परमेश्वर अनि पिता अनि पुत्र एउटै हो। अनि पुत्र प्रभु यीशु ख्रीष्टको आत्मा नै पवित्र आत्मा चाहिँ हामीभित्र बास गरेको कारणले गर्दा तपाईँभित्र चाहिँ तपाईँ नि हामी चाहिँ डाइनामिक, जुन चाहिँ प्रभु यीशु ख्रीष्टले कार्य गर्न सक्नुहुन्थ्यो, हामीले पनि त्यही कार्यलाई गर्न सक्छ। हालेलुया। ट्रिनिटीमा कन्फ्युजन छैन, ट्रिनिटीमा पोलिटिक्स छैन, के पनि छैन। पितालाई तपाईँले धन्यवाद दिँदै हुनुहुन्छ, ला पुत्रलाई भनिनँ, त्यस्तो हुँदैन। तिनवटा एउटै हो, होलमेल छैन। हालेलुया। त्यहाँदेखि मुनिलो पदमा यस्तो कुरा भनेको छ, फिलिपले उत्तर दिन्छ, "Lord, show us the Father and we will be satisfied" भनेर भन्दैछ। यहाँ हेर्नुहोस् है, 8 अध्यायलाई पढ्नुहोस् त, तर नपढ्नुहोस्, छोडिदिनुहोस्, सुन्नुहोस् मात्रै। यो वार्तालाप गरी यीशु ख्रीष्टले भनिरहेको छ, यदि तैँले साँच्चै नै मलाई जान्छस् भनेदेखि तैँले पितालाई पनि जान्छस् भनेर भन्दैछ। आमेन। साँच्चै नै मलाई चिन्छस् भनेदेखि तैँले पितालाई पनि चिन्छस्। म नि पिता चाहिँ एउटा, हिब्रू 1:3, तपाईँले धेरै पदहरू तपाईँले पाउनु सक्नुहुन्छ। अनि फिलिप उहाँको आफ्नै चेलाले यसरी उत्तर दिइरहेको छ, "Lord, show us the Father and we will be satisfied." हामीलाई पिता देखाउनुहोस् अनि हामी तृप्त, सेटिस्फाइड हुन्छौँ। तपाईँले यो सुन्नुभएको होइन? कतिजनाले 8 अध्यायलाई मात्रै निस्किन्छ, प्रभु मलाई पितालाई देखाउनुहोस् अनि म तृप्त हुन्छु। सुन्नुभएको? कतिजनाले प्रचार गरेको? मैले पहिला पहिला त सुनेको। कति नम्र फिलिप, हेर्नुहोस् त, उसले आश्चर्य कर्मको माग गरेन, उसले नाना थरीको धन रुपियाँ पैसाको माग गरेन, तर उहाँले के गर्यो भन्नुहोस् त? उहाँले पिताको माग गर्यो। आमेन। किन आमेन भन्नुभयो? कुरा त मिलेको छैन त अनि त्यहाँ। फिलिपले भन्दैछ, अघि यीशु ख्रीष्टले घोटाइरहेको छ, म र पिता चाहिँ एउटै हो भनिरहेछ। त यहाँ चाहिँ 8 अध्यायमा भन्दैछ फिलिपले, "Lord, show us the Father and we will be satisfied" भनेर भन्दैछ। त्यहाँदेखि फेरि 9 अध्यायमा यीशु ख्रीष्टले रिप्लाई दिइरहेको छ, "I have been with you all the time, Philip, and yet you still don't know me. Who am I?" अनि फिलिपलाई त्यहाँनिर यीशु ख्रीष्टले हकाइदिइरहेको छ, यत्रो समयसम्म म यहाँनिर छु अनि तैँले मलाई जान्दैनस्, म र पिता चाहिँ एउटै हो भनेर भनिरहेको छ। हालेलुया। धेरैचोटि हामी नम्र, मलाई पिता देखाइदिनुहोस्, त यीशु ख्रीष्ट नै पिता हुनुहुन्छ। हालेलुया। हामी जे पनि गर्छौँ त्यसको नि हाम्रो एन्ड पोइन्ट नै जिजस हुनुहुन्छ। जिजसमा नै फादर छ, जिजसमा नै होली स्पिरिट छ। If you are going beyond Jesus, यदि हामी यीशु ख्रीष्टदेखि उँधो जाँदैछौँ भनेदेखि त्यहाँनिर चाहिँ प्रब्लम छ। जिजस क्राइस्ट नै हाम्रो फाइनल पोइन्ट हुनुहुन्छ। There is nothing beyond Jesus. आमेन। अनि पिताको मुहारलाई देखाइदिनुहोस्, हामीले भन्नु पर्दैन। यो फादर्स डेमा नि जब यीशु ख्रीष्टको क्रुसिफिक्सनमा हामी क्राइस्ट सेन्टर्ड हुन्छ भनेदेखिलाई त्यो चाहिँ फादर अनरिङ कुरा हुँदै रहेको हुन्छ। हामीले पितालाई चिन्दै गरेको हुन्छौँ, हामीले पवित्र आत्मालाई चिन्दै गरेको हुन्छौँ। पवित्र आत्मा म छाम्छु भनिरहनु पनि पर्दैन, because we have seen Jesus. आमेन। अनि ख्रीष्ट चाहिँ हामीभित्र हुनुहुन्छ। पिता अनि पुत्र चाहिँ एउटै हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो इमेजलाई एकदम क्लियर राखिदिनु भएको छ। आमेन। अनि उहाँ चाहिँ नि तपाईँ जस्तोसुकै स्टेटमा किन नहोस्, जब हामी प्रभु येशू ख्रीष्टको अगाडि आउँछ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट सबै कुरा इराडिकेट गरिदिनुहुन्छ। तपाईँको बिमारी भइरहेको छ, केमा स्ट्रगल गरिरहनु भएको छ, परमेश्वरले सबै इराडिकेट गर्नुहुन्छ। आमेन। परमेश्वर भलो परमेश्वर हुनु। परमेश्वर चाहिँ रिस्टोरेसन बिजनेसमा हुनुहुन्छ। आमेन। जसरी लास्ट म भन्छु, जसरी मुर्दा, जसरी त्यो हाडहरूलाई नि, त्यो हड्डीहरूलाई इजिकेलले प्रोफेसी गर्दै हड्डी चाहिँ आर्मीमा कन्भर्ट भएको थियो। केमा कन्भर्ट भएको थियो? आर्मीमा कन्भर्ट भएको थियो। अब आर्मीलाई अलग्गै राख्नुहोस्, हड्डीहरूलाई अलग्गै राख्नुहोस्, तपाईँले कल्पना पनि गर्नु सक्नुहुँदैन। कसरी, how can this transformation happen? कसरी यो परिवर्तन आयो? तपाईँले कल्पनै गर्नु सक्नुहुन्न नेचुरल आइजले। त परमेश्वरले कन्भर्ट गर्न सक्नुहुन्छ, परमेश्वरले चेन्ज गर्न सक्नुहुन्छ। सायद तपाईँको हड्डी यस्तो सिचुएसन होला आजको दिनमा, तर परमेश्वर पिताले, प्रभु येशू ख्रीष्टले आजको दिनमा त्यो कुरालाई रिजल्भ गर्नु।